नमस्ते, फेसबुक लाइभमा स्वागत छ। केही बेर अगाडि लाइभ हुँदा हुँदै केही गडबडी भएको कारणले डिस्कनेक्ट हुन गयो। म जानकारी गराउन चाहन्छु आजको विषयवस्तुबारे। गत कार्यक्रममा हामीले एउटा सुधार गृहको बारेमा देखायौँ। सुधार गृहले गरेको जति पनि कुकृत्यहरू थियो त्यसबारेमा हामीले यहाँहरू समक्ष पर्दाफास गऱ्यौँ। प्रशासनको मद्दतमा प्रशासनलाई लिएर गएका थियौँ र त्यसबाहेक पनि अन्य भिक्टिमहरू पनि देखिएका छन्। त्यहाँ अर्का एक व्यक्तिलाई पनि सेक्सुअल हेरासमेन्ट भएको कुरा हामीलाई जानकारी आएसँगै आज त्यसको फलोअप हामी गर्दैछौँ। त्यस्ता ठाउँ मात्र होइन, त्यस्ता विषयहरू मात्र होइन, हामी अन्य विषयका पनि फलोअप गर्दछौँ। समाजमा सकारात्मक त्यस्ता गृहहरू, त्यस्ता ठाउँहरू पनि छन् जहाँ मानिसले नर्क होइन स्वर्ग बनाएका छन्। त्यस्ता ठाउँ आजकै कार्यक्रममा संयोगवश हामी प्रस्तुत गर्न गइरहेका छौँ। एउटा अत्यन्त विभत्स स्थितिबारे जानकारी गराउन चाहन्छु। सडकमा मानसिक सन्तुलन गुमाएका मनोरोगी महिलाहरूमाथि विभत्स विभत्स कुकृत्य हुने गरेको छ र कतिपय अवस्थामा ती महिलाहरू आफ्नो घर थाहा पाउँदैनन्, आफ्नो थर थाहा पाउँदैनन्, आफू कहाँबाट आएको थाहा पाउँदैनन्, सडकमा हिँडिरहेका हुन्छन् र केही भुवासाहरू, केही कुकृत्य गर्ने मान्छेहरू ती महिलाहरूमाथि बलात्कार गर्ने गर्दछन् र त्यस्तो बलात्कारबाट जन्मिएका शिशुहरू पनि छन्। तपाईलाई अचम्म लाग्दो होला, त्यस्ता महिलाहरूलाई सेल्टर दिएर, त्यस्ता महिलाहरूलाई, त्यस्तो मनोरोगमा ग्रसित भएका महिलाहरूलाई आश्रय दिएर ती साना साना बालबालिकाहरूलाई संरक्षण गरेर बस्ने मानिस पनि यही समाजमा छन्। आज हामी तपाईलाई त्यसतर्फ लिएर जान्छौँ। आजको कार्यक्रम त्यसतर्फ इङ्गित छ, त्यस विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यो सँगै अन्य विभिन्न विषयहरू छन्। अघिल्लो कार्यक्रमको विषयको फलोअप र यो नयाँ विषयसँगै आजको कार्यक्रम समावेश छ। त्यति मात्र होइन, अन्य विषयहरू छँदैछन्, तर कतिपय दर्शकहरूले हामीलाई गत पत्रकार सम्मेलनमा अथवा एक कार्यक्रममा मान्य सञ्चार मन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई हामीलाई भनेको हो कि भनेर जोडेर भन्नुभएको छ। हामीले ती भिडियोहरू हेर्दा अथवा हेर्दा हामीलाई नै नामै लिएर भनिएको जस्तो लागेको छैन। यो प्रहरीको काम हो, समाचार मात्र लेख्ने काम हो पत्रकारको त भन्ने अभिव्यक्ति तपाईँहरूलाई भनिएको हो भन्ने किसिमको केही चिजहरू आएको छ। त्यस्तो हामीले पाएका छैनौँ प्रत्यक्ष रूपमा त, तर अप्रत्यक्ष रूपमा त्यस्तो भनिएको हो भने पनि त्यो गलत छ। किनभने हामी प्रहरी हुँदै होइनौँ। हामीले कुनै पनि अपरेसनमा जाँदा अख्तियारलाई, नेपाल प्रहरीलाई र स्थानीय प्रशासनलाई जानकारी गराउँछौँ। त्यति मात्र होइन, हामी भिक्टिमलाई लिएर आफै लिएर जान्छौँ, विषयवस्तुबारे जानकारी गराउँछौँ, उहाँहरूले सम्पूर्ण प्रक्रिया गरुन्जेल हामी आफै त्यहीँ बस्छौँ र हामी उहाँहरूको साथ, सहयोग, सल्लाह र सहकार्यमा मात्रै स्टिङ अपरेसनहरू गर्छौँ। हाम्रो स्टिङ अपरेसन्सहरू हामी आफै गएर त्यहाँ गएर सिल गर्ने अथवा त्यहीँ गएर खोजी गर्ने, छापा हान्ने काम हामीले कहिले पनि गरेका छैनौँ। हामीबाट त्यस्तो काम हुँदा पनि हुँदैन र त्यो मलाई विश्वास छ त्यो हामीप्रति लक्षित होइन। कोही अरू कसैलाई भन्नुभएको होला मान्य सञ्चार मन्त्रीज्यूले। उहाँलाई धेरै प्रश्नहरू आएको हुनाले मैले यसलाई स्पष्ट पार्न जरुरी ठानेर मात्र भनेको हुँ। यदि हाम्रै पक्षमा हो अथवा हामीलाई इङ्गित भएको इन्डिरेक्टली भनौँ न अप्रत्यक्ष रूपमा हो भने म यसै फेसबुक लाइभ मार्फत क्लियर गर्न चाहन्छु। हामी त्यसो गर्दैनौँ, हामी छापा हान्न जाँदैनौँ। हामी छापा हान्ने हाम्रो काम हुँदा पनि होइन, तर समाजमा भएका विकृति विसङ्गतिको जानकारी प्रहरी प्रशासनसँगै हामीलाई पनि आउन थालेको छ। आजभोलि दर्शकहरू धेरै समस्या पर्यो, यस्तो भयो भन्दै हामी कहाँ पनि आउने भइसकेपछि हामी जिम्मेवार भएर हामी जानुहोस्, पुलिस कहाँ जानुहोस्, मन्त्री कहाँ जानुहोस्, प्रशासन कहाँ जानुहोस् भनेर लखेट्न सक्दैनौँ। हामी उहाँहरूसँगै लाग्छौँ, सँगै जान्छौँ, उहाँहरूको समस्या सुन्छौँ, बुझ्छौँ। हामी हाम्रो सहयोगी कतिपय अवस्थामा म आफै जान्छु, त्यसको संवेदनशीलतालाई हेरेर। म एउटा सञ्चारकर्मीभन्दा पहिला एउटा सचेत नागरिक हुँ। त्यस अर्थमा म आफै जाने कोसिस गर्छु सबभन्दा पहिला। त्यस्तो विषयको गाम्भीर्यता हेरेर, गम्भीर विषय छ भने म पुग्दाखेरि कतिपय अवस्थामा भिक्टिमहरूलाई सहज हुने अवस्था आयो भने म जान्छु। मलाई धेरै जस्तो स्टुडियोबाट भन्दा फिल्डमा बसेर रिपोर्टिङ गर्न मलाई राम्रो लाग्छ। म अझ बढी खुसी हुन्छु अथवा म अझ बढी त्यस्तो चाहन्छु। त्यस अर्थमा हामी प्रशासनलाई जानकारी नदिइकन, प्रशासनलाई नभनिकन त्यसरी छापा मार्न हामी जाँदैनौँ। जो कोहीलाई पनि यसमा भ्रम परेको छ भने म यसै फेसबुक लाइभ मार्फत स्पष्ट पार्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु, प्रत्यक्ष रूपमा सञ्चार मन्त्रीज्यूले हामीलाई भन्नुभएको होइन, हाम्रो नाम उल्लेख छैन, हाम्रो कार्यक्रम अथवा सञ्चालकका रूपमा मेरो नाम भनिएको छैन, पाइएको पनि छैन। त्यसकारणले त्यो होइन नै भन्ने बुझौँ।
यदि अप्रत्यक्ष रूपमा भन्न खोजिएको अथवा उहाँलाई गलत ब्रिफिङ भएको हो, यसो गर्छन् यिनीहरू भनेर कसैले भनिदिएको हो भने त्यसलाई स्पष्ट पार्दै मैले भर्खरै बताएँ, हामी कहिले पनि त्यसरी छापा मार्न गएका छैनौँ। केही सामाजिक प्राणी भएका रूपमा काहीँ केही दुर्घटना भयो भने, केही काहीँ साइकल लड्यो, मान्छे लड्यो भने उठाउन त हामी जान्छौँ नै जान्छौँ। त्यस्तो अवस्थामा हामीले केही सहयोग, केही साथ दिएका जरुर होलाौँ, तर कानुनलाई हातमा लिएर प्रहरी बनेर, प्रशासन बनेर अथवा कुनै पनि त्यस्तो अख्तियारी लिएर हामी कहिले पनि गएका छैनौँ। बरु पीडितसँगै गएर हामी उद्धारमा संलग्न हुन्छौँ, प्रहरीको मद्दत लिन्छौँ, सिआइबीकोमा हामी जान्छौँ, हामी विभिन्न कानुन व्यवसायीहरूकामा लगिदिन्छौँ, पुर्याइदिन्छौँ। अख्तियारसँग हामीले सँगसँगै कयौँ जोइन्ट स्टिङ अपरेसन गरेका छौँ, सिआइबीसँग, अपराध अनुसन्धानसँग कयौँ स्टिङ अपरेसन गरेका छौँ। हामी आफै छापा हान्न जाँदैनौँ। यो कुरालाई म स्पष्ट पार्दै अहिले म स्टुडियोतर्फ लाग्न चाहन्छु। केही बेरमा कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ, हेर्ने कोसिस गर्नुहोला। आजको कार्यक्रम अत्यन्तै प्रभावशाली हुन्छ भन्ने विश्वास मैले लिएको छु। नमस्ते।